नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरू समक्ष खसीको भुटुवा मासुको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई यो रेसिपी पक्कै पनि मन पर्नेछ। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ रेसिपी भिडियोको लागि सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। ल अब सुरु गरौँ है त। मैले 1 केजी खसीको मासु लिएको छु, जसलाई मैले सानो सानो पिसमा काटेको छु। मैले यहाँ प्यानमा तेल तताउनको लागि राखेको छु। तेल तातिसकेको छ। यसमा मैले अब मटन हाल्छु। मैले सबै खसीको मासु यहाँ हालिसकेको छु। मैले यसलाई एकछिन चलाएर अब मैले यसमा स्वादअनुसार नुन हाल्छु र यसलाई मैले फेरि एकछिन चलाउँछु। एकछिन चलाइसकेपछि अब मैले यसलाई ढक्कन लाएर पाक्नको लागि छोडिदिन्छु। मैले यहाँ अब मासुलाई चाहिने मसला रेडी गर्न गइरहेको छु, जसमा मैले 1 चम्चा जिरा लिएको छु, 1 चम्चा धनियाँ, त्यसै गरी मरिच, ल्वाङ, सुकमेल, दालचिनी र यो मैले 4वटा सुकेको खुर्सानी लिएको छु। यसलाई मैले सानो ग्यासमा 2 मिनट जस्तो भुट्छु अनि यसलाई मैले मिक्सरमा हालेर पिन्छु। मैले मसलाहरूलाई 2 मिनट सानो ग्यासमा भुटिसकेको छु। यो रेडी भइसकेको छ। अब मैले यसलाई एकछिन चिसो हुन दिन्छु अनि मिक्सरमा हालेर यसलाई पिन्छु। मासुलाई चाहिँ बेला बेलामा चाहिँ चलाइराख्नुपर्छ। मैले यहाँ मिडियम ग्यासमा यो ढक्कन लाएर पाक्नको लागि छोडिदिएको थिएँ, जुन चाहिँ 15-20 मिनटपछि यत्तिको देखिन्छ। यसलाई एकछिन चलाउने र फेरि ढक्कन लाएर पाक्नको लागि छोडिदिने। मासुलाई मिडियम ग्यासमा पकाउने र यसलाई यसरी बेला बेलामा चलाइराख्ने र यसलाई छोपेर पकाउने गर्नुपर्छ। मासु यत्तिको रातो भइसकेपछि यसमा अब बेसार हालेर चलाउने। अब यसमा मसिनो गरी काटेर राखेको प्याज हाल्ने। मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर लिएको छु र प्याज हालिसकेपछि यसलाई राम्रोसँग चलाउने। प्याज हालेर राम्रोसँग चलाइसकेपछि यसलाई मैले फेरि छोपेर केही बेर पकाउँछु। मासुलाई बेला बेलामा चाहिँ यसरी चलाइराख्ने। मासु यतिको रातो भइसकेपछि यसमा मैले अब सानो चम्चाको 2 चम्चा अदुवा लसुनको पेस्ट हाल्छु र यसलाई सानो ग्यासमा यो रातो नहुने बेलासम्म चाहिँ यसलाई मैले चलाएर पकाउँछु। अदुवा लसुनको पेस्ट हालेर मासु यतिको भइसकेपछि अब मैले यहाँ दुईटा मिडियम साइजको टोमेटोलाई मसिनो गरी काटेर लिएको छु। अब मैले यहाँ टमाटर हालेर चलाउँछु। मासुमा टोमेटो हालेर मैले यसलाई 3-4 मिनट छोपेर पकाइसकेको छु, जुन चाहिँ मासु यतिको देखिन्छ। अब मैले यहाँ यसमा कश्मिरी रेड चिल्ली पाउडर हाल्न गइरहेको छु 1 चम्चा। यहाँहरूले चाहिँ खुर्सानी आफ्नो स्वाद अनुसार कम अथवा बढी गर्न सक्नुहुन्छ। त्यस्तै गरी म अब यसमा मसला हाल्छु, जुन चाहिँ मैले अघि सबै मसलाहरूलाई भुटेर पिनेको छु। यो मसला चाहिँ भुटेर पिनिसकेको हुनाले यो हालेर धेरै बेर पकाउन चाहिँ पर्दैन। मैले यसलाई मसला हालिसकेपछि यहाँ 2-3 मिनट एकदमै सानो ग्यासमा यसलाई चलाएर पकाउँछु। खसीको भुटुवा खानाको लागि एकदमै रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो खसीको मासुको भुटुवा एकदमै मिठो र सजिलो तरिकाले बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। नयाँ नयाँ रेसिपी भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। त्यसै गरी भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यहाँहरूको कुनै स्पेसल रेसिपी रिक्वेस्ट छ भने कमेन्ट बक्समा लेख्नुहोला, मैले त्यसलाई अवश्य पनि बनाउने ट्राई गर्नेछु। Thank you for watching.